आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म आवाज विहीनको आवाज। यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार, तपाईँहरू अहिले कृषि टेलिभिजनको दैनिक प्रस्तुति कार्यक्रम डेरी दर्पण हेर्दै हुनुहुन्छ। कार्यक्रम डेरी दर्पणमा समग्र डेरी क्षेत्रमा भएगरेका विभिन्न गतिविधि र यससँग सम्बन्धित विषयवस्तु समेट्ने जमर्को गर्नेछौँ। हाम्रो खाने बानीमा परिवर्तन र स्वास्थ्य रहनुपर्छ भन्ने सोचका साथ दहीको माग दिन प्रतिदिन बढ्दैछ। नेपालमा दहीको खपत कस्तो छ, दही निर्माण गर्न कस्ता प्रविधि अपनाउन सकिन्छ भन्ने लगायतका विषयवस्तुलाई समेटेर तयार पारिएको रिपोर्ट अबको प्रस्तुतिमा।
यो चाहिँ हामी त्यो ठुलो ट्याङ्कीबाट कच्चा दुधलाई, र दुधलाई चाहिँ ल्याएर यहाँ प्यास्चराइजिङ, होमोनाइजिङ गरेर यहाँ राख्छौँ। त्यसपछि यो 85 डिग्री टेम्परेचरमा यसलाई प्यास्चराइज गरेर 45 डिग्रीको टेम्परेचरमा दहीको ट्याङ्कीमा हामी यो दुध पठाउँछौँ। यो चाहिँ दुध चाहिँ एसएनएफ चाहिँ 12 चाहिन्छ दहीलाई। त्यो 12 नहुने एसएनएफ नेपालको दुध भनेको 8 एसएनएफको हुने भएर यो चाहिँ हामीले पाउडर दुध ल्याएर त्यो चाहिँ स्किम मिल्क पाउडर ल्याएर यसलाई घोलेर अनि 12% फ्याट पुऱ्याएर दही पठाउँछौँ।
यो चाहिँ दही बन्नको लागि चाहिँ कति समय लाग्छ?
दही बन्नको लागि हामीले यसलाई प्यास्चराइज गरेर राखेपछि 45 डिग्री टेम्परेचरमा हट रुममा राखेपछि 4 घन्टामा दही तयार हुन्छ। 4 घन्टा।
अरू प्रोसेसहरू के के हुन्छ दहीको?
अब हामीले चाहिँ म्यानुअली नै प्याकिङ गर्छौँ, क्यानमा निकाल्छौँ, बट्टाहरूमा हामीले म्यानुअली प्याक गर्छौँ। हामीसँग दही प्याकिङ गर्ने मेसिन अहिले नभइसकेको भएर, प्याकिङ मेसिन नभइसकेर अरू भनेको सामान्य यही नै हो। यो चाहिँ दुध, यो प्यास्चराइज गर्ने दुधको चाहिँ पास्ट मिल्क चाहिँ 85 डिग्री टेम्परेचरमा हामीले पठाउनुपर्छ र यो चाहिँ 45 डिग्री भएपछि अनि हामी बल्ल ट्याङ्कीमा दुध पठाउँछौँ। अहिले 30मा छ, यो बढ्दैछ, 30 भयो, अब यो बढ्दै बढ्दै गइरहेको छ। यो पनि 83.9 भयो, यो 30, यसरी बढ्छ र केही समयमै यो चाहिँ 45 पुग्छ। यसको काम भनेको दुधमा भएको ठोस पदार्थलाई पनि मिक्स गरेर सबैलाई घोल्ने काम चाहिँ यसले गर्छ। यो चाहिँ थोरै डेरीहरूमा छ, अहिले त अरू अरू डेरीले पनि लगाउन थालेका छन्।
यसको लागि चाहिँ अब हामीले जस्तै अब एसएनएफ 12 बनाउनुपर्छ दहीको लागि, उहाँ सरले भनेअनुसार अब उहाँ ल्याबले चाहिँ स्याम्पल हेरेर त्यसको एसएनएफ कति छ भनेर हामीलाई भन्नुहुन्छ र यति पाउडर हाल्नु भनेर उहाँबाट हामीलाई ऊ क्यालकुलेसन गरेर आइसकेपछि चाहिँ हामीले पाउडर हालेर यसमा हालेर मिक्स गरेर पास्चराइज गरेर अब यसलाई होमनाइज गरेर त्यसपछि पठाउँछौँ 45 डिग्रीमा। त्यसमा यो दही चाहिँ अब जस्तै यो पाइपलाइनको सहायताबाट हामीले त्यता 85मा होमनाइज गरेर त्यसको किटाणु मारेर अनि यता 45 डिग्री बनाएर त्यसलाई यो पाइपबाट त्यो ट्याङ्कीमा जान्छ र त्यो ट्याङ्कीमा गएपछि 42-43मा कल्चर हाल्छ ल्याबले, होइन, चेक गरेर। अनि त्यसपछि चाहिँ हामीले अब 10-15 मिनटले मजाले दुधलाई कल्चरले घोलिसकेपछि अनि त्यसपछि चाहिँ हामीले प्याकिङ सुरु गर्छौँ दहीको।
कल्चर अब सिएचआर ह्यान्सनको हामीले कल्चर युज गर्छौँ र यो कल्चर चाहिँ हामीले पानीमा 45 डिग्रीमा हामीले डिजल्भ गर्छौँ। अब कति दही बनाउने हो त्यही अनुसारले हामीले यो कल्चर मिसाउँछौँ। जस्तै अब 1 लिटर दहीको लागि 1 एमएल कल्चर हामीले प्रिपेयर गरेको कल्चर मिक्स गर्छौँ हामीले दहीमा, दुधमा।
यो जुन यो जति टाइम तपाईँहरूले दही बनाउनुहुन्छ प्रत्येकचोटि लिनु गर्नुपर्छ यो कल्चर?
हजुर, प्रत्येकचोटि हामीले यो कल्चर चाहिँ मिसाउनै पर्छ, हामीले मिक्स गर्नै पर्छ हामीले दही बनाउँदा।
कति डिग्री सेल्सियस के हुन्छ यसको, के फर्मालिटीहरू के हुन्छ थोरै बताइदिनुहोस्।
हुन्छ, यसको चाहिँ यो हामीले 45 डिग्री, 42देखि 45 डिग्रीसम्म हामीले यो कल्चर मिसाउनु पर्ने हुन्छ दुधमा, तातो दुधमा हामीले त्यति डिग्रीमा राख्यो भने चाहिँ हाम्रो राम्रो सेट हुन्छ, एकदम दही चाहिँ एकदम राम्रो बन्छ।
गुणस्तरीय दही।
हजुर, गुणस्तर दहीको लागि त्यति बनाउँछौँ।
तपाईँले के के गरिरहनु भएको छ त्यो पनि भन्दै गर्नुहोस्।
मैले चाहिँ अहिले यो अब पानी ठ्याक्कै 45 डिग्री सेल्सियस बनाउनु खोजिरहेको छु। यो पानीमा कल्चर मिसाउँछु म एकछिनमा अब यो।
यो चाहिँ हाम्रो यो अब पानी लगभग 45 डिग्री भएको छ। अब यसलाई म आज हामीले दही बनाउने चाहिँ जम्मा 300 लिटर मात्रै हो आजको लागि। त्यस कारणले हामीले यो एक प्याकेट, यो कल्चरको एक प्याकेटबाट हामीले 500 लिटरसम्म दही बनाउन सकिन्छ र आज चाहिँ 300 मात्रै बनाउनु भएकोले म 300लाई मात्रै प्रिपेयर गर्छु, यो मिक्स गरेर राख्छु। यो चाहिँ हामीले मेजर गर्छौँ कति लिटर हुन्छ, कति एमएल हुन्छ भनेर यसले मेजर गर्नलाई यो चाहिँ यो सिलिन्डरिक भेसल चाहिँ हामीले युज गर्छौँ। र यो अहिले यो 500 एमएल पानी भएको छ यसमा र हामीले अब यसमा यो 45 डिग्रीमै छ। अब यो हामीले कल्चर मिक्स गर्छौँ अब यो पानीमा। हामीले चाहिँ यो कल्चर अब कल्चर मिक्स गर्दैछौँ। मेरो पानीमा यो मजाले एकदम राम्ररी घोलिनु पर्ने हुन्छ गुणस्तर दही बन्नको लागि। यदि कल्चरको मात्रा अलिकति तलमाथि भयो भने चाहिँ दही बिग्रिने सम्भावना धेरै नै हुन्छ।
भनेपछि जुन त्यो अमिलोपन ज्यादा हुन्छ त्यो भनेपछि कल्चरको मात्रामा
हजुर, यो कल्चरको मात्रा नमिलेर हुन्छ। कल्चरको मात्रा र प्लस टेम्परेचर पनि नमिल्नको कारण हुन्छ। यदि धेरै टेम्परेचर हाल्यो भने नि राम्रो बन्दैन र थोरै टेम्परेचर भयो भने नि हाम्रो राम्रो बन्दैन। यो दही गुणस्तरको लागि चाहिँ यसको लागि चाहिँ एकदम ध्यान दिएर हामीले सावधानीपूर्वक काम गर्नुपर्ने हुन्छ दहीको लागि चाहिँ। हाम्रो यो भद्रकाली हाम्रो फार्म डेरीको हाम्रो यो दहीमा चाहिँ हामीले दहीमा चाहिँ 3-4 फ्याट र एसएनएफ 12% हाल्ने गरेको छौँ।
त्यो भनेको चाहिँ कस्तो हो खास क्वालिटीको हुनको लागि कति चाहिन्छ र
त्यो भनेको चाहिँ क्वालिटीको हुनको लागि लगभग त्यति नै चाहिने हो। सबसे राम्रो क्वालिटी भनेकै 4 फ्याटको हुन्छ, प्राय 4 फ्याटकै हुन्छ र एसएनएफ काहीँ चाहिँ प्राय 11.5को हालेको हुन्छ, तर हामीले चाहिँ 12%कै हालिरहेको हुन्छौँ एसएनएफ चाहिँ।
भनेपछि एकदम क्वालिटी।
हजुर, हाम्रो चाहिँ एकदम क्वालिटीको हुन्छ।
हामीले यसमा फ्लेभरहरू केही मिसाउने गरेको छैनौँ, हाम्रो जस्तो बन्छ त्यस्तै नै हुन्छ हाम्रो दही।
भनेपछि दहीमा फ्लेभरहरू पनि मिक्स गर्नु मिल्छ?
हजुर मिल्छ। जस्तै अब दही पहेँलो प्रायः तपाईँहरूले बजारमा देखिरहनुहुन्छ, त्यो पहेँलो हुन्छ दहीहरू, त्यो भनेको चाहिँ फ्लेभर मिसाएको हुन्छ। त्यो फ्लेभर पाउँछ मार्केटमा, त्यो हाल्न पाइन्छ। त्यसले साइड इफेक्ट त केही गर्दैन, तर त्यो राम्रो जम्नको लागि त्यस्तो युज गरिरहेको हुन्छ। तर हामीले चाहिँ गरेको छैन त्यस्तो अहिलेसम्म।
स्वास्थ्यको लागि त्यस्तो दही राम्रो कि खास यसो?
स्वास्थ्यको लागि त यही दही राम्रो हो, तर त्यस चाहिँ खासै स्वास्थ्यलाई असर चाहिँ केही गर्दैन। हामीले आज जति मात्रामा दही बनाउनु पर्ने हो त्यही अनुसारले 1 लिटरको 1 ml को हिसाबले हामीले यो मिसाउने छौँ दहीमा। आजलाई चाहिँ हामीलाई यति कल्चर भए पुग्छ र हामीले अब यो कल्चर फेरि चिसोमा राख्छौँ। यो कल्चरको प्याकेट चाहिँ हामी जहिले पनि यो चिसोमा राखिरहेको हुनुपर्छ, नत्र यो कल्चर बिग्रिन्छ र यसले काम गर्दैन।
यो खास यसको चिसोमा राख्नुको कारण चाहिँ के हो?
चिसोमा यो यसलाई हामीले न्युट्रल बनाएर राखिरहेको हुन्छौँ कि जस्तै अब केही पनि कुरा चिसोमा भयो भने त एक्टिभ हुँदैन नि। अब जस्तै हामीले खानेकुराहरू नि घरमा फ्रिजमा राखिरहेको हुन्छौँ, त्यसलाई केही अब कीटाणुहरूले नि असर गर्दैन र त्यो पछिसम्म नि युज गरिरहन सक्छौँ नि हामीले। त्यस्तै कारण हो यसको नि। र यो न्युट्रल भइरहन्छ र यो टेम्परेचर बढ्न साथै यो आफै एक्टिभेट हुन्छ र पछि यो आफै मर्छ यो कल्चर। त्यस कारणले गर्दाखेरि हामीले यो चाहिँ चिसोमा राखिरहनु पर्ने हुन्छ। यो चिसोमा त्यस्तो समय राख्नुपर्छ भन्ने छैन, हामीलाई अब जब चाहिन्छ हामीले चिसोबाट निकाल्छौँ र जब चाहिँदैन हामी चिसोमा राखिरहन्छौँ। हामीले बजारबाट किनेर ल्याउँदा पनि उनीहरू बजारमा नि चिसोमै राखेको हुन्छ, मार्केटमा पनि पसलमा नि, र हामीले ल्याउन साथै यहाँ चिसोमै राखिहाल्नुपर्छ। त्यसको यो समय अवधि भन्ने जब युजमा आउँछ तब मात्रै निकाल्नुपर्छ। हामीले 2 देखि 3 मिनटसम्म हामीले घुमाउनुपर्छ यो फ्याट छुटिनुको लागि।
2 देखि 3 मिनटसम्म यो हामी घुमाउँछौँ।
हजुर हजुर, यो चाहिँ फ्याट निस्किएको छ र फ्याट पनि छुटिएको छ। फ्याटको मात्रा चाहिँ फ्याट भन्नाले घिउ नै हामीले बुझ्छौँ र घिउको मात्रा र यो अरू पदार्थ, दुधको पदार्थ यहाँ छुटिन्छ, यसमा छुटिएको हुन्छ। र हामीले अहिले दही बनाउने फ्याट चाहिँ हाम्रो ठ्याक्क 4मा आएको छ अहिले। यसरी हामीले फ्याटको लागि चाहिँ हामीले गुणस्तर यसरी मिलाएर पठाएको।
भर्खरै हजुरले के गर्नुभयो थोरै बताउनुहोस्।
हजुर, भर्खर मैले चाहिँ अब यो हामीले अघि भर्खर बनाएको कल्चर हामीले यसमा मिक्स गऱ्यौँ। मैले चाहिँ दुईचोटि टेम्परेचर हेरेँ यसमा, एकचोटि हेर्दा चाहिँ 47 डिग्री थियो र 47 डिग्रीमा अलि हाल्दाखेरि ठिक हुँदैन, त्यही भएर 45 डिग्री नै बनाएर हाल्ने कारणले गर्दा अर्कोचोटि नै हेरेर मैले 45 डिग्री पुगेपछि चाहिँ कल्चर लगेर हालेको हो। हालेर मिसा र मैले घोलेँ राम्ररी, त्यो घोलिएन भने चाहिँ सबैतिर राम्ररी मिलेको हुँदैन र घोलेर अब हामीले दिएको। हजुर, दहीको लागि
दहीको लागि चाहिँ अब यो हामी कति समयपछि यसलाई चाहिँ दही
अब यो हामीले मिसाएको 5 मिनटपछि हामी दही प्याकिङ गर्न सुरु गर्छौँ।
यो हामी दहीको लागि खुल्ला दही क्यानमा पनि बनाउँछौँ। त्यो क्यानमा दही बनाउनको लागि यो क्यानहरूमा हामीले नदेखिने खालका ब्याक्टेरियाहरू हुनसक्छ। त्यो ब्याक्टेरियाहरूले गर्दा दही पनि बिग्रिने र स्वास्थ्यलाई पनि त्यसले असर गर्ने भएको हुनाले त्यसलाई हामी स्टिमबाट यसलाई चाहिँ सफा गर्छौँ। स्टिमले त्यो बाफले सफा गरेपछि यहाँ भएका जीवाणुहरू सबै मर्छन् र अनि दहीको क्वालिटी पनि राम्रो हुने, स्वास्थ्यको लागि पनि राम्रो हुने भएर हामीले यो यसरी चाहिँ यो स्टिमले चाहिँ सफा गर्छौँ।
यो कति टेम्परेचरमा गर्नुपर्छ के हो?
यो करिब 120 डिग्री टेम्परेचरको हुन्छ यो, किन हामीसँग स्टिम त्यही आइरहेको हुन्छ, त्यो स्टिमले चाहिँ हामी यहाँ सफा गर्छौँ।
तातो राखेको त्यहाँदेखि गरम हामीले एकछिन
आज हामीले प्रस्तुत गर्यौं नेपालमा दहीको बजार र उत्पादनको बारेमा तयार पारिएको रिपोर्ट। भोलि दुध र यससँग सम्बन्धित अन्य जानकारीमूलक कार्यक्रम लिएर यहाँहरू समक्ष उपस्थित हुने बाचासहित म कार्यक्रम प्रस्तुता सुबिना दुध सेवन दीर्घ जीवन भन्दै बिदा माग्दछु। जय कृषि, जय किसान।